के तपाईलाई थाहा छ, तपाईको जीवन बर्बाद गर्न कुनै ठूलो दुर्घटना चाहिन्न। हरेक बिहान भोलिदेखि सुध्रिन्छु भन्दै बित्ने एउटा साधारण दिन नै काफी छ। अहिले 18 देखि 35 वर्षको यो उमेर छ नि, यो उमेरमा कि त मान्छे बन्छ कि त बर्बाद हुन्छ। तर तपाई के गर्दै हुनुहुन्छ? तपाईको योजना पहाड जत्रो छ, तर सुरुवात भने शून्य। सोसल मिडिया स्क्रोल गर्दा गर्दै दिन कहाँ सकिन्छ थाहै हुँदैन। राति सुत्ने बेला एउटा गहिरो छटपटी हुन्छ कि आज पनि केही गर्न सकिएन। कतै तपाई पनि त्यही समयको पर्खाइमा त हुनुहुन्न जुन कहिले पनि आउनेवाला छैन। सुन्नुहोस्, आजको यो एक दिनलाई तपाई कसरी बिताउनुहुन्छ त्यसैले नै तय गर्छ कि तपाई भविष्यमा सफल बन्नुहुन्छ कि पछुतोको आँसुमा डुब्नुहुन्छ। आजबाट, अहिलेबाट नै यो चक्रलाई तोड्नु। जीवन बदल्न वर्षौं चाहिँदैन, मात्र आजको यो एक दिनलाई सही तरिकाले प्रयोग गरे पुग्छ। बिहान उठेदेखि राति सुत्दासम्म यी सानो तर शक्तिशाली बानी अपनाउनु। यसले तपाईको पुरै जीवन बदलिदिन्छ। पहिलो, बिहानको सुरुवात। बिहान उठ्ने बित्तिकै पहिलो एक घण्टा फोनलाई हात नलगाउनु। आँखा खुल्ने बित्तिकै अरूको जीवन हेर्न छोड्नु। उठ्ने बित्तिकै आफ्नो ओछ्यान आफै मिलाउनु। यो तपाईको दिनको पहिलो जित हो, जसले दिमागलाई अनुशासनको संकेत दिन्छ। दोस्रो, फोकस र ऊर्जा। दिनको सुरुवात कम्तीमा 10 मिनेटको हल्का व्यायाम वा ध्यानबाट सुरु गर्नु। यसले तपाईको रगतको बहाव र आत्मविश्वास बढाउँछ। त्यसपछि एउटा कागजमा आजको 3 वटा सबैभन्दा महत्त्वपूर्ण काम लेख्नु। धेरै लामो लिस्ट नबनाउनु, मात्र 3 काम लेख्नु। तेस्रो, दिउँसोको फोकस। जब तपाई काम वा पढाइमा बस्नुहुन्छ, फोनलाई अर्को कोठामा राखिदिनु। दिमागलाई भन्नु, मात्र 50 मिनट म पूर्ण रूपमा पढाइमा डुब्छु। यसो गर्दा तपाईको फोकस र काम गर्ने क्षमता 10 गुणा बढ्छ। चौथो, सेल्फ रिफ्लेक्सन। दिनभरि के के गरियो त्यसको मूल्याङ्कन गर्नु। कतै समय खेर गयो कि आफैसँग इमान्दार बन्नु। कठोर सत्य यो हो कि तपाईले आफैलाई झुटो बोल्न सक्नुहुन्न। याद राख्नु, समय निकै क्रूर हुन्छ। यसले तपाईको पर्खाइ गर्दैन। आज तपाई जुन उमेरमा हुनुहुन्छ, यो उमेरमा तपाईको आमा बुबाले तपाईको भविष्यको लागि कति सपना देख्नु भएको होला। तपाई सोच्नु भएको छ, तपाई अल्छी गर्दा, फोनमा समय खेर फाल्दा उहाँहरूको अनुहारको चौरीपन झन बढ्दै गइरहेको छ। तपाई को हुनुहुन्छ? के तपाई सधैँ यसरी नै एउटा असफल र कमजोर मान्छे बनेर बाँच्न चाहनुहुन्छ? यदि आज तपाईले आफ्नो दिन बदल्नु भएन भने तपाईको आउने 5 वर्ष पनि ठ्याक्कै यस्तै नै हुन्छ। के तपाई आफ्नो जीवन बर्बाद भएको हेर्न तयार हुनुहुन्छ? अहिले यो समयमा नै डिसाइड गर्नु। सही समय कहिले पनि आउनेवाला छैन। सही समय आज नै हो। यो भिडियो सकिने बित्तिकै कमेन्ट बक्समा वा आफ्नो एउटा डायरी निकाल्नु र लेख्नु, आज म यी 3 काम जसरी भए पनि पुरा गर्छु। कमेन्टमा आफ्नो प्रतिज्ञा लेख्नु ताकि भोलि आफैले हेर्दा पछुतो नहोस्। बहाना बनाउन बन्द गर्नु। आजको एक दिन नै तपाईको जीवन बदल्ने पहिलो पाइला हो। उठ्नु, आफ्नो प्लान लेख्नु र काम गर्न सुरु गर्नु। भिडियो मन परे च्यानललाई सब्स्क्राइब गर्नु र आफ्नो त्यो साथीलाई सेयर गर्नु जो धेरै सोच्छ तर केही गर्दैन।